के भन्नु छ यो घटनाका सम्बन्धमा, यथार्थ के हो, भएको के हो, प्रश्न पार्दिन म उहाँलाई अनुरोध गर्दछु।
अहिले सुडानको प्रकरणको सम्बन्धमा धेरै अगाडिदेखि करिब म र मेरा त्यतिखेरका सहकर्मी साथीहरू अवकाश भएको पनि 2 वर्ष नागिसक्यो र कतिपय सहकर्मीहरू अझै पनि बहालमा हुनुहुन्छ। र सुडान मिसनको सम्बन्धमा पत्र पत्रिकाहरूमा करिब हामी अवकाश भएको 5 महिनादेखि अहिलेसम्म निरन्तर रूपमा अविच्छिन्न रूपमा कुनै न कुनै पत्रिकामा कुनै न कुनै तरिकाबाट समाचारहरू सम्प्रेषण भएर बाहिर आइरहेको छ र ती समाचार सम्प्रेषणमा कतिपय अवश्य पनि सत्य कुरा होलान्, तर कतिपय असत्य कुरा र जोसँग सम्बन्धित नै छैन उसलाई बढी असर पर्ने किसिमबाट पनि समाचार सम्प्रेषणहरू भइरहेको हुनाले र मलाई धेरै अगाडिदेखि पनि पत्रकार मित्रहरूसँग आफ्नो कुरा राखौँ भन्ने लागिरहेको थियो। तर अब कहिले राज्य व्यवस्था समितिले छानबिन गरिरहेको अवस्था, कहिले के कहिले के भन्दा कसैलाई प्रभाव पर्न सक्छ मैले बोलेको कारणले भन्ने हिसाब किताबले मैले यहाँहरू समक्ष नबोलिकनै बसिरहेको थिएँ। अब करिब करिब राज्य व्यवस्था समितिले पनि आफ्नो प्रतिवेदन सरकारमा बुझाइसकेको र सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि अख्तियारमा विचाराधीन रहेको अवस्था र यो अन्तिम अन्तिम अवस्था भएको हुनाले मैले यहाँहरू समक्ष आफ्नो कुराहरू राख्न चाहन्छु। म र हाम्रा सहकर्मी कतिपय साथीहरू अवकाश भएको पनि 2 वर्ष नागिसक्यो भने कतिपय अझै पनि बहालमै हुनुहुन्छ। सुडान मिसनको लागि खरिद गरिएको सामानहरूको सम्बन्धमा धेरै नकारात्मक एकतर्फी रूपमा टीका टिप्पणी अविच्छिन्न रूपमा भइरहेकोले वास्तविक कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापनाको अभियानमा नेपाल प्रहरीले पुर्याएको योगदान अविस्मरणीय छ। यसै सन्दर्भमा नेपाल सरकारबाट 2064 3-7 गते सुडानमा मिसन पठाउने स्वीकृति प्राप्त भएपछि तयारीको क्रममा तत्कालीन प्रमनि दीपक सिंह थाङदेनको नेतृत्वमा मिसनको स्थलगत रेकी भ्रमणको लागि पठाइयो। एक तत्पश्चात निजकै अध्यक्षतामा 2064 5-5 गते मिसनको तयारी योजना समिति गठन भयो। 2 उक्त समितिले खरिद गर्न लागत अनुमान तथा योजना प्रतिवेदन पेश गर्यो। 3 मिति 64 5-14 गते तत्कालीन प्रणामनी दीपक कुमार श्रेष्ठको अध्यक्षतामा खरिद समिति गठन भयो। यसरी मिसनमा पठाउने सामग्रीहरूको खरिद प्रक्रियाहरू सुरु गरी युएनको प्री डिप्लोइमेन्ट टिमले निरीक्षण गरेर ठिक छ भनेका सामानहरू युएनले नै बन्दोबस्त गरेको ढुवानीकर्ताबाट मिसनमा पठाउने कार्यहरू भए। यसै क्रममा म लगायतका सहकर्मीहरू 2065 6-2 गते अवकाश भयौं। त्यसको करिब 5 महिनापछि विभिन्न पत्र पत्रिकाहरूमा सुडानमा पठाएका सामानको बारेमा गुणस्तरहीन, महँगा र धेरै पुराना सामानहरू पठाइयो भन्ने समाचारहरू प्रकाशमा आउन थाल्यो र राज्य व्यवस्था समितिले यस सम्बन्धमा छानबिन गर्न उपसमिति गठन गर्यो र उक्त समितिले व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 नियम 115(6 मा समितिको कार्यक्षेत्रसँग सम्बन्धित सरकारी निकायको सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने र सभामा प्रतिवेदन पेश गर्ने समेतका काम कर्तव्य र अधिकार सहितको जिम्मेवारी समितिलाई तोकिएको भनी छानबिन प्रक्रिया सुरु भयो। यस सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि सुडान मिसनका लागि खरिद गरिएका सामग्रीहरू प्रहरी कल्याण कोषबाट खर्च गरिएको छ र यो कोष गैर सरकारी संस्था हो जुन 2052 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता छ। सो समितिले तयार गरेको प्रतिवेदन सरकारलाई बुझाएपछि सो प्रतिवेदन हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ। सुडान मिसनको लागि खर्च गरिने सामग्रीहरू प्रहरी कल्याण कोष सञ्चालक समितिको निर्णय बमोजिम खर्च गरिन्छ। टुटेफुटेका सामानहरू मिसनमा पुग्यो भनिएको छ, त्यसको जिम्मेवारी ढुवानीकर्ताले नै लिनुपर्ने हुन्छ।
अहिले खास गरिकन एपीसी गाडीको बढी चर्चा भएको छ। सो गाडी 2065 5/19 गते कार्गो कम्पनीले युएन मिसनलाई बुझाएको र 2066 4/19 मा एपीसी अराइभल इन्सपेक्सन भएको रहेछ भने म लगायतका सहकर्मीहरू 65 6/2 गते नै अवकाश भइसकेका थियौं। मेरा सहकर्मीहरूले गरेको सम्झौतामा सामान हस्तान्तरण गरेको मितिले एक वर्षसम्म वारेन्टी रहने स्पष्ट उल्लेख छ भने निरीक्षण प्रतिवेदनमा कुनै पनि एपीसी गाडीहरू ठिक अवस्थामा नरहेको उल्लेख छ। सम्झौतामा एपीसी लगायत सम्पूर्ण सामानहरू आईएसओ स्तरको हुनुपर्छ, सो बमोजिम नभएमा फिर्ता गर्नुपर्ने कुरा पनि उल्लेख छ भने सार्वजनिक खरिद ऐन 2063 को दफा 59 अनुसार आपूर्तिकर्ताले सम्झौता अनुसार कार्य सम्पन्न नगरेमा अन्त्य गर्ने, बढी व्ययभार पर्ने रकम ठेकेदारबाट तिराउने व्यवस्था छ। त्यस्तै खरिद ऐनकै नियमावलीको नियम 115 बमोजिम खरिद गरिएको सामानको गुणस्तर परीक्षण गराउनु पर्ने र गुणस्तरीय नभएमा आपूर्तिकर्तालाई नै फिर्ता गर्नु प्रावधान रहेको छ। नियमावलीकै 117 मा आपूर्ति गरिएको सामग्री स्वीकार भएपछि स्वीकार भएको प्रमाणपत्र प्राप्त भएपछि भुक्तानी दिनुपर्छ भने नियम 124 मा अन्तिम भुक्तानीको व्यवस्था छ, जसमा सार्वजनिक निकायले स्वीकार गरेको सर्टिफिकेट भएमा अन्तिम भुक्तानी दिने तथा नियम 128 मा आपूर्तिकर्ताले सम्झौता उल्लङ्घन गरेमा क्षतिपूर्ति भराउने सम्मको व्यवस्था छ। यस्तै सम्झौतामा 40% मूल्य बराबरको एलसी खोली चुक्ता गर्नुपर्ने बाँकी 60% रकम सामान मिसनमा पुगेको मितिले 2 वर्षभित्र चुक्ता गर्ने र सो अवधि नागेको 15 महिनापछि मात्र 7% ब्याज तिर्ने भन्ने प्रष्ट उल्लेख भएकोमा सोझै सम्झौता र कानूनको ठाडो उल्लङ्घन गरी अन्तिम भुक्तानी भएको छ, जसमा सम्झौता मिति 2064 8/5 ले 2 वर्ष 2066 8/4 मा र 15 महिना भन्नाले 2067 9/3 सम्म रहन्छ। सो अवधि समाप्त नहुँदै अन्तिम भुक्तानी भयो। त्यसबाट हामीहरू अवकाश भइसकेका छौं। यसको जिम्मेवारी भुक्तानी वा अन्तिम भुक्तानी दिनेहरूले लिनुपर्ने कि नपर्ने। अर्को विडम्बना, एपीसी गाडीहरू बिग्रेर बसेको छ, व्यापारी बनाइदिन्छु भन्छ। उता राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले एपीसी लगायतका अन्य सामग्रीहरू अर्को निर्णय नभएसम्मको लागि मर्मत सम्भार नगरी वर्तमानमा जुन जे अवस्थामा छ सोही अवस्थामा राख्ने निर्णय भएको छ। कुनै पनि सम्बद्ध पदाधिकारीहरूले युएनको निरीक्षण प्रतिवेदन अनुसार एपीसी गाडीहरू ठिक छैन भनिसकेपछि 2064 8/5 को सम्झौता अनुसार आईएसओ स्तरको बनाइदिनु अन्यथा एपीसी गाडी नै बदली गरिदिनु भनी आपूर्तिकर्तालाई भनेको पाइँदैन भने उता नयाँ एपीसी गाडी खरिद गर्ने तर्फ अगाडि बढेको देखिन्छ। तसर्थ प्रहरी कल्याण कोषलाई आफ्नो सम्पत्तिको संरक्षण गर्नु भन्ने निर्देशन कोही कतैबाट हुँदैन। यसले आपूर्तिकर्तालाई नै उन्मुक्ति दिलाउन खोजेको त होइन भन्ने आभास भइरहेको अवस्था छ। के कस्तो रे?
गुणस्तर चेक गर्ने प्रावधान हुँदा हुँदै गुणस्तरहीन सामान कसरी गएको?
हामी त त्यो अवस्थामा त हामी त अवकाश भइसक्यौँ नि। अब अवकाश भएकोले चाहिँ गुणस्तर चेक गराउने अवस्थै रहँदैन।
जसरी यो सुडान मिसनमा भ्रष्टाचार भएको हो कि होइन, होइन हो भने यसको जिम्मेवारी कसले लिनुपर्छ? तपाईँले स्पष्ट ढङ्गले भनिदिँदाखेरि प्रहरी कल्याण कोषकै गल्ती हो कि कसको, कसले लिने कि नलिने भन्दाखेरि यहाँको आँखाले के देख्छ अहिले?
सुन्नुहोस्, मेरो आफ्नो उसबाट के देखिन्छ भन्दाखेरिमा हामीले त सम्झौता मात्र गरेको, हामी अवकाश भइहाल्यौँ। सामानहरू आइसकेपछि मैले अहिले भर्खर यहाँहरू समक्ष निवेदन गरेकोबाट पनि प्रष्ट भइसकेको छ कि यो सामानहरू चाहिँ युएनले पनि इन्सपेक्सन गर्छ, उनीहरूले ठिक भन्नुपर्छ र यो खरिद ऐन र खरिद नियमावलीहरूले पनि त्यो अनुसार चाहिँ जचाएर सामान ठिक छ भनिसकेपछि मात्रै भुक्तानी दिनुपर्छ भन्ने व्यवस्था भएको हुनाले सामान कस्तो छ के छ भन्ने बारेमा मैले पत्रिकामा पढेदेखि बाहेक अरू मलाई जानकारी हुने कुरो होइन। त्यस कारणले मैले देखेको कुरामा चाहिँ भुक्तानी दिने वा अन्तिम भुक्तानी दिने, अर्थात् यो हामी पछिका दुईटा प्रहरी महानिरीक्षकज्यूहरूको पालामा भुक्तानी र अन्तिम भुक्तानी भएको छ, उहाँहरूले नै यसको जवाबदेही वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पछि।
अब हामीले त आइएसओ स्ट्यान्डर्डको सामान दिनुपर्छ, सामान आइएसओ स्ट्यान्डर्डको नभए भने फिर्ता गरिदिनुपर्छ भनेर चाहिँ मेरा सहकर्मीहरूले सम्झौतामा हस्ताक्षर गरेको छ।
जस्तो यहाँले जुन विगत जो त्यो प्रक्रियामा हुनुहुन्थ्यो, के कुरा चाहिँ गल्ती भएको हो र के कुरा चाहिँ बढी यहाँ ब्लेमिङ गरिएको हो, स्पष्ट भन्नु।
होइन, जस्तो भनौँ न, विभिन्न पत्र पत्रिकाहरूमा जस्तो के आयो भनौँ न, एउटा गुणस्तरहीन सामान गयो भन्ने कुराहरू पनि आएको छ। हेर्नुहोस् है, अब गुणस्तरहीन सामान गएन, किन गएन भन्दाखेरिमा हामीहरूको के छ भने प्रहरी प्रधान कार्यालयमा यहाँ अलिकति अझ मलाई यहाँहरूलाई बुझ्ने भाषामा व्यक्त गर्न चाहन्छु कि सुडान मिसनमा पठाउने सामानहरू तिनवटा ठाउँबाट चाहिँ नि पठाउने व्यवस्था मिलाइएको थियो। एउटा काठमाडौँबाट, एउटा चाइनाबाट र अर्को चाहिँ नि चेकोस्लोभाकियाबाट, जुन एपिसी भेहिकल्सहरू है। त काठमाडौँबाट पठाउने सामानहरू चाहिँ अधिकांश सामानहरू चाहिँ काठमाडौँबाटै पठाइने हुन्छ र त्यो सामानहरू हामीले प्रहरी प्रधान कार्यालयमा चाहिँ नि डिस्प्ले गरिदिएका हुन्छौँ। त्यसलाई यो प्री डिप्लोइमेन्ट टिम भनेको छ, त्यसमा वक्तव्यमा युएनबाट प्री डिप्लोइमेन्ट टिम आउँछ र त्यो सामानहरू सबै हेरेर ठिक छ भनिसकेपछि उसैले नै ढुवानीकर्ता बन्दोबस्त गरेर त्यो सामान यहाँबाट लिएर गएको हो। त्यसो हुनाले पत्र पत्रिकामा गुणस्तरहीन सामान गयो भन्ने कुरो मिल्दैन। त्यसो भएर मैले प्रश्न पार्नु खोजेँ कि
भन्न खोजेको तपाईँहरूको चाहिँ यसमा कुनै गल्ती छैन, राम्रै सामान गएको हो। त्यसो भने त्यो
होइन, सामान कस्तो गयो भन्ने कुरो त मलाई थाहै छैन। हामीले सामान राम्रो पठाउनुपर्छ, अर्थात् इन्टरनेसनल स्ट्यान्डर्डको सामान पठाउनुपर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको सामान भएन भनेदेखि फिर्ता गर्नुपर्छ भनेरै सम्झौता गरेको छु मेरो सहकर्मीहरूले। त्यस हुनाले हामीहरूको त्यस पार्टमा कुनै चाहिँ गल्ती कमी कमजोरी केही चाहिँ नि देखिँदैन।
त्यो गुणस्तर चेक गर्ने बेलामा को थियो, कसको कमजोरी हुन सक्छ त गुणस्तर चेक गर्ने बेलामा चाहिँ
गुणस्तर चेकै गरायो कि गराएन, अब गुणस्तर चेक गराएको भएदेखि सामान कसरी बिग्रिराख्यो त्यो त मैले भन्न सक्ने कुरा हुँदैन होइन, त्यो त बालवालाहरूले मात्र भन्न सक्ने कुरा आउँछ।
को थियो त्यतिखेर
त्यो युएनको जिम्मेवारी कि प्रहरीको जिम्मेवारी हुन्छ त्यो गुणस्तर चेक गर्ने चाहिँ?
युएनले चाहिँ चेक गर्छ, उसले ठिक छ भनिसकेपछि मात्रै गर्नुपर्छ युएनको बाहिरको उसमा। यहाँ पनि काठमाडौँमा युएनकै टिम आएर चाहिँ जाँचेर ठिक छ भनेको सामान मात्रै उठाएर लान्छ, उनीहरूलाई बेठिक लागेको कुरो यो भएन यसलाई बदली गर्नुहोस् भन्छ, अनि त्यो बदली गरिदिइसकेपछि मात्रै जिम्मा लिएर जान्छ।
भनेको युएनकै कमजोरी हो।
होइन, युएनको कमजोरी भन्ने कुरो पनि त देखेन, उनीहरूले त यहाँबाट राम्रै सामान बुझेर लगे, त्यो कुरामा त्यस्तो कमजोरी छैन। अहिले बढी चर्चामा आएको चाहिँ एबिसी भेहिकल हो नि होइन। एबिसी भेहिकल चाहिँ त उहीँ अब मिसनमा छ, अब मिसनमा त युएनले चेक गर्ने हो नि, त युएनलाई चेक गरायो कि गराएन, या युएनले ठिक बेठिक के भनेको थियो, कसरी भुक्तानी भयो, अन्तिम भुक्तानीसम्म कसरी भुक्तानी भयो त, किन भुक्तानी भयो अन्तिम भुक्तानी? यदि खराब सामान यदि पुगेको हो भने भुक्तानी त दिनु हुँदैन नि, अन्तिम भुक्तानी दिनु हुँदैन।
गुणस्तरमा कहाँनिर गएर प्रश्न उठ्यो, कसको कमजोरी हो त अलिक
युएनले अन्तिम भुक्तानी गरिसकेको हो र?
अन्तिम भुक्तानी चाहिँ अब मलाई चाहिँ त मिति त हामीसँग हुने कुरै भएन होइन।
स्पष्ट बुझिएन।
दुईजना हिसाबहरूको पालामा भुक्तानी भएको छ, कुन हिसाबको पालामा कति पटक चाहिने भुक्तानी भयो, कुन हिसाबको पालामा अन्तिम भुक्तानी भयो, अब त्यो मिति चाहिँ मसँग रहने विषय नै भएन।